नमस्कार, कार्यक्रम गणतन्त्र दिवस विशेषमा स्वागत छ। म केशवराज विष्ट। नेपालमा गणतन्त्र आएको 2 दशक पुग्नै आँटेको छ। गणतन्त्रको पूर्व सन्ध्यामा हामी यतिखेर नेपालमा गणतन्त्रले के कस्तो उपलब्धि भयो, गणतन्त्रमा के कस्ता कमजोरी रहे, यसलाई समृद्ध र सबल बनाउन अब के गर्नुपर्छ, किन गणतन्त्रपछि पनि मान्छेहरूले केही असन्तुष्टि व्यक्त गरेको सुनिन थालेको छ, यो सन्दर्भमा हामीले गणतन्त्रलाई थप समृद्ध बनाउन र 7 दशक लामो सङ्घर्षपछि प्राप्त गणतन्त्र सफल बनाउन के गर्नु पर्ला, यसका कमी कमजोरी के हुन्, समीक्षा गरेर विगतलाई समीक्षा गरेर आगामी दिनमा गणतन्त्र समृद्ध बनाउन कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले 3जना विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निम्ताएका छौँ। एकजना हुनुहुन्छ युवा नेता एवं विश्लेषक शङ्कर तिवारी, त्यस्तै डाक्टर चन्द्रकला घिमिरे त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ, त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा नेता माधव ढुङ्गेल। कार्यक्रममा यहाँ तिनैजनालाई स्वागत छ। जस्तो मैले थोरै पृष्ठभूमिमा चर्चा गर्न खोजेँ, गणतन्त्र 18औँ गणतन्त्र दिवस मनाइरहँदा नेपालमा गणतन्त्र पछाडि राजनीतिक, सामाजिक, आर्थिक हिसाबले के कस्ता उपलब्धि भए भनेर सोध्ने हो भने समग्रमा गणतन्त्रको उपलब्धिलाई बुँदागत रूपमा भन्दाखेरि के भन्नुहुन्छ शङ्करजी?
हामी 62-63को जनआन्दोलनको जगमा नेपाल 64को संविधान सभाको निर्वाचन लगत्तै गणतन्त्रको युगमा प्रवेश गर्यो। संसदले नेपाललाई गणतन्त्र घोषणा गर्यो। यसको पृष्ठभूमिमा लामो राजनीतिक सङ्घर्ष छ। राजनीतिकको साथसाथै सामाजिक, आर्थिक, सांस्कृतिक पनि सङ्घर्षहरू छन्। हामीले बहस गर्दाखेरि ज्यादातर रूपमा हामीले राजनीतिलाई मात्र जोड दिने भएर त्यस्तो भएको हो। कुनै पनि राजनीतिक व्यवस्था यत्तिकै हावामा अडिँदैन, त्यसलाई अड्याउने केही सांस्कृतिक, आर्थिक आधारहरू हुन्छन्। त्यसरी हामीले 1997 सालको शहीद पर्व होला अथवा त्योभन्दा अगाडि लखन थापाहरूको विद्रोह होला, नेपाल 1903को तिनपछि जुन किसिमको एउटा तानाशाही 100 वर्ष व्यवस्थामा गयो, 7 सालमा जनताले जुन किसिमको विद्रोह गरे, त्यसपछि 17 सालमा राजाले जुन कु गरे, त्यसपछि फेरि हामी 46 सालमा फेरि जनआन्दोलनको एउटा उभार आयो, फेरि राजाले होइन लोकतन्त्रमा त राजा अघि हो दलहरू पछि भनेर फेरि राजा ज्ञानेन्द्रले त्रिभुवनकै अथवा महेन्द्रकै पुनरावृत्ति गर्ने कोसिस गरे। त्यसपछि नेपाल एउटा मास्टर स्ट्रोक जनताले होइन अब 7 सालदेखिको चाहिँ जनता अगाडि हो कि राजा अगाडि भन्ने, राजा पछाडि हो जनता अगाडि हो र दलहरू त्यसको उमा हो भनेर राजालाई छुट्टी गरेर हामी गणतन्त्रमा गएको हो। यसको सबभन्दा ठुलो इम्ब्लेम राष्ट्रपति भन्ने संस्था हो। त्यो संस्था हामीले अहिलेसम्म 3जना राष्ट्रपति पायौँ। एकजना मधेसबाट, एउटा महिलाबाट, अर्को एउटा पहाडी ब्राह्मण हुनुहुन्छ होइन। त्यो किसिमले हेर्दाखेरि चाहिँ यो एउटा व्यक्तिले देशको सर्वोच्च पदमा पुग्न सक्ने ख्वाब देख्न पाउँछ, जन्मजात राजा मान्नु पर्दैन, त्यो चाहिँ सर्वोच्च उपलब्धि हो। यसलाई दार्शनिकहरूको पोलिटिकल साइन्स यो इपिस्टेमोलोजिकल ब्रेक थ्रु हो। यो हामी गणतन्त्रमा गएको बिन्दु चाहिँ।
ओके, यो प्राध्यापक चन्द्रकला घिमिरेसँग आएँ। तपाईँले भन्नुपर्दा चाहिँ प्राध्यापक हुनुहुन्छ होइन, तपाईँले भन्नुपर्दा गणतन्त्रले ठ्याक्कै नेपाली जनताले पाएको उपलब्धि चाहिँ के हो, के देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अब गणतन्त्रले हामीलाई के के उपलब्धि दियो भन्ने कुरामा चाहिँ विश्लेषण गर्नुभन्दा पहिला हामी कस्तो अवस्थामा थियौँ भनेर चाहिँ त्यो थाहा पाउनु पर्ने हुन्छ। र अघि हाम्रो साथीले भनिसक्नुभयो कि विभिन्न कालखण्डमा चाहिँ नेपालमा राजनीतिक उपलब्धिको लागि देशमा सङ्घर्षहरू चाहिँ विभिन्न चरणमा सङ्घर्षहरू भइरहेका छन् र गणतन्त्र प्राप्तपछि चाहिँ हामीले एउटा त अब जन्मजात आधारमा चाहिँ जो चाहिँ देशको सर्वोच्च प्रशासनिक स्थानमा रहन्छ, जो चाहिँ कानुनभन्दा पनि माथि थियो र त्यो राज संस्थालाई चाहिँ उन्मूलन गर्ने नै सबैभन्दा ठुलो उपलब्धि हो।
सङ्घर्षहरू भए,
र त्यसपछि अब जनताको लेभलमा गएर हेर्दाखेरि चाहिँ अब देशलाई चाहिँ पुनर्संरचना भयो र विभिन्न प्रशासनिक एकाइहरू तीन तहकै सरकार बन्यो र अब अहिले चाहिँ प्रत्येक गाउँपालिकाहरू, नगरपालिकाहरू एक किसिमले चाहिँ आफ्नो आर्थिक र अरू प्रशासनिक कामहरू गर्नको लागि एक किसिमले स्वायत्त छन्। हुन त यिनीहरू चाहिँ केन्द्रीय सरकारको अन्डरमा भए पनि त्यहाँ चाहिँ आफ्नै बजेट बनाउने, आफ्नै चाहिँ एक तहको चाहिँ नियम कानुनहरू बनाउने त्यो खालको चाहिँ उपलब्धि भएको छ।
नियम कानुन पनि बनाएर आफ्नै
यद्यपि यसलाई संस्थागत गर्न त बाँकी छ, यसको अभ्यास चाहिँ राम्रोसँग भइरहेको छ भन्ने चाहिँ मैले देख्छु। र विशेष गरेर अब देशमा चाहिँ हाम्रो देश चाहिँ विभिन्न जातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न चाहिँ एथनिसिटीको चाहिँ एउटा फुलबारी जस्तै हो हाम्रो देश। र अहिले चाहिँ सबैले चाहिँ यो संविधान त नै सबैले चाहिँ एउटा आफ्नो धर्म, संस्कृति, आफ्नो परम्परा, भाषा यसलाई चाहिँ आफ्नोपन ल्याउनको लागि यसलाई चाहिँ पहिचानको कुरासँग जोडेर यो चाहिँ एकदम ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। र त्यस्तै गरेर अब आरक्षणका कुरा छन् नि, जति पिछडिएको वर्गहरूलाई चाहिँ खास गरेर महिला, आदिवासी, जनजाति यो चाहिँ पिछडिएको वर्गहरूलाई चाहिँ संविधानमै र राजनीतिक तहमा चाहिँ आरक्षणको व्यवस्था गरे हुनाले सबैले देश चाहिँ हाम्रो पनि हो, देशलाई चाहिँ सञ्चालन गर्ने हाम्रो पनि अधिकार छ भन्ने कुरा चाहिँ एउटा चाहिँ राष्ट्रप्रति गौरव गर्ने एउटा अनुभूति गर्ने चाहिँ त्यो मौका पाएको छन् भन्ने चाहिँ लाग्छ मलाई।
माधवजी, उहाँहरूले भनेको भन्दा ठ्याक्कै फरक भन्नु पऱ्यो भने उही राष्ट्रपति पायौँ, राजा फाल्यौँ भन्ने बाहेक ठ्याक्कै गणतन्त्रले दिएको आम नागरिकलाई उपलब्धि चाहिँ के हो व्यवस्था परिवर्तनमा?
यसमा मलाई लाग्छ शङ्करजी र हाम्रो म्याडमले भनेको कुराको खासै डिफर गर्नुपर्ने चिज छैन। यो लोकतन्त्र मूल रूपमा यो चाहिँ एउटा आम रूपमा अधिकारका निमित्तको लडाइँको एउटा उपलब्धि हो, हैन। शासन सत्तामा जनताका छोराछोरीले सहज पहुँच राख्ने व्यवस्था हो यो। सहज ढङ्गले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सबैका लागि ओपन मौका हो यो, है। मूल रूपमा यसले स्थापित गरेका अधिकारका धेरै पार्टहरू छन्। हामीले कानुनका विभिन्न पार्टमा हामीले त्यसको व्यवस्थापन गरिसकेका छौँ। र त्यसको व्यवहारिक कार्यान्वयन गर्ने श्रृङ्खलामा यसका केही कमीहरू, केही हाम्रा पनि ढङ्ग नपुगेका विषयवस्तुहरू प्रकट भएका छन्। ती प्रकट भएका चिजहरूले कहिलेकाहीँ व्यवस्थैमाथि पनि कहिलेकाहीँ क्वेसनहरू उठ्ने, होइन, यो व्यवस्थै ठिक भएन भनेर त्यसका चाहिँ अरू अरू कसै कसैले प्रश्नहरू उठाउने गरेका छन्, तर त्यो यथार्थ सत्य होइन। तर के हुन्छ भने जस्तो केही भएन भन्ने मान्छेहरूको एउटा कहिलेकाहीँ त्यो पनि भाष्य हामीले बजारमा सुनेका छौँ नि। म रामेछापको मान्छे हुँ, है। म बसेको ठाउँबाट काठमाडौँ आउन मैले 2 दिन, एक दिन बास बसेर अर्को दिन दोलालघाटमा आएर गाडी छोडेर आएको मान्छे हो म। त्यो 50-51 सालसम्मको कथा हो यो, है। अब म सिन्धुलीमा नुन बोक्न जान्थ्यौँ हामी, नुन बोकेर साथमा एउटा ग्यालिनमा मट्टीतेल बोकेर टुकी बत्तीमा पाला पढेर हामीले चाहिँ एसएलसी पास गरेका मान्छे हौँ हामी, है। बिजुली बत्ती कहीँ देखाएको थिएन हाम्रो ठाउँमा, होइन। पानी खान नपाएर सुनकोशी र तामाकोशीसम्म 1.5 घन्टा हिँडेर त्यो पानीकै चाहिँ खानेपानी बोक्नका लागि हाम्रा पुर्खाले कति दुःख गरेको कहानी हामीले देखेका र त्यसमा कहीँ न कहीँ हामी पनि थोरो बहुत इन्भल्भ भएर आएका मान्छेहरू हौँ। तर आज बहुदल पछाडिको तपाईँको यात्रा हेर्नुहुन्छ भने मेरो रामेछाप जिल्ला दुर्गम ठाउँ हो, है। एउटा कुनै घर यस्तो छैन जहाँ बिजुली बत्ती नबलेको होस्, जहाँ यस्तो घर छैन लगभग त्यसको 95% पानीका धारा र खानेपानीको चाहिँ सुविधा नपुगेको ठाउँ होस्, जहाँ यस्तो ठाउँ छैन जहाँ कुनै घर छैन जहाँ सडक बाटो नपुगेको ठाउँ होस्। आज सबैले सुन्ने गरी भन्छु म, यो चेन्ज होइन र, परिवर्तन होइन र, यही बिचमा भएको परिवर्तन हो नि त। चेन्ज भएको छ, ठुलो चेन्ज भएको छ। यो हामी स्कुलमा एउटा चाहिँ माटो राखेर क लेखेर पार्टीमा लेखेर पढेका हौँ, बाढ थिएन, हामी चाहिँ घाममा हो बाहिर चौरोमा बसेर पढेका हौँ, बिल्डिङ थिएन, पानी परेपछि बस्ने ठाउँ थिएन। आज आलिसान बिल्डिङ हामीले बनाएका छौँ त, स्कुलका ठुल्ठुला बिल्डिङ छन्, इन्टरनेसनल क्वालिटीका बिल्डिङहरू छन्, हाम्रै प्रयासमा हामीले गरेका छौँ। स्वास्थ्य संस्था एउटा टिङ्चर आयोडिन लाउनको लागि 5 कोस बाटो हिँडेर चाहिँ जानु पर्थ्यो, आज त्यो कुनै अभाव त छैन नि त। बेसिक त्यसका स्वास्थ्यका सामग्रीहरू आज घरका छेउमा बेडका हस्पिटलहरू पाएको छौँ हामीले, केही भएन। यो किमार्थ सत्य होइन, यो भाष्य क्रिएट गर्न खोजेको मात्रै हो। सत्य के हो भने पोलिटिकल इन्स्टेबिलिटी आजको सच्चाइ हो। राजनीतिक अस्थिरता चाहिँ ले मान्छेको बिचमा ल्याएको यो एउटा फ्रस्ट्रेसन र यो व्यवस्थाको परिवर्तनसँगै अवस्थाको परिवर्तन गराउने जिन्दगीसँग जोडिएको, इकोनोमिक पार्टसँग जोडिएको रूपान्तरण गर्ने कुराको सन्दर्भमा एउटा ड्रास्टिकली रूपान्तरणको एउटा मेलो प्राप्त भएको छैन, त्यो अर्को सत्य हो, त्यो म स्वीकार्छु है। त्यसले ल्याएको के हो त, जस्तो मान्नुहोस् सरकार एकल सरकार बनाएको त आज तपाईँले बहुदल पछाडि हेर्नुभयो भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकल बहुमतको सरकार बन्यो, यहाँनिर एउटा मिस्टेक उहाँले संसद विघटन गर्नुभयो, त्यसलाई टिकाउन सक्नु भएन, एउटा 5 वर्ष टेस्ट हुने ठाउँ त्यहाँनिर एउटा मिस्टेक भयो। अर्को भनेको अल्पमतको एमाले 9 महिना सरकार चलायो, त्योभन्दा पछाडिका लगभग कुनै पनि सरकार मेजोरिटीका सरकार छँदै छैन।
र स्थायित्व छैन। ओके
कसैसँग मिलेर बनाउनु पर्ने, त्यो मिल्ने नाममा त्यसका सबै कमजोरीलाई काँध थाप्नुपर्ने, बदमासीहरूमध्ये आँखा चिम्लिनु पर्ने, बार्गेनिङ गरेर खानेहरूको निमित्त झुक्नुपर्ने, त्योसँग सम्झौता गर्नुपर्ने श्रृङ्खलाबाट हामी जुन अगाडि बढ्यौँ नि, यही राजनैतिक अस्थिरताले ल्याएको जुन एउटा फ्रस्ट्रेसन हो यो। किनकि पार्टी पनि परीक्षण हुन पाएन, व्यक्ति पनि परीक्षण हुन पाएन। हेर्नुहोस्, अनि परीक्षण हुन नपाएको व्यक्ति के भन्छ, मैले त कामै गर्न पाएको छैन नि। ऊ पटक पटक दोहोरिन चाहने भयो, किनकि उसको टेस्टै भएको छैन। हेर्दा भयो मन्त्री 19 दिने भयो, 13 दिने भयो, 49 दिने भयो, 6 महिने भयो, वर्ष दिने भयो, उसले पनि काम गर्न पाएको छैन। काम गर्न पाउने टाइम चाहियो नि भन्छ उसले। अब हेर्नेले के देख्यो, उसलाई मन्त्रीका रूपमा देखा देखेछ नि, अनि अरूले के नयाँ खोज्यो। त्यो नयाँ खोज्ने र त्यो राजनीतिक अस्थिरताको बिचबाट त्यो पुरानो दोहोरिने खालको द्वन्द्वको बिचमा आजको राजनीति चक्रिएको छ।
ओके शङ्करजी, जस्तो उहाँले भने जस्तै समस्या त जटिल छ, गणतन्त्रपछि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्दा कतिपय उहाँले डाटा पनि दिनुभयो।
र
तपाईँले हेर्दा चाहिँ के त यो अवस्था परिवर्तन उहाँले भने जस्तै अस्थिर राजनीतिलाई स्थायी बनाउने, स्थिर लाने, गणतन्त्र सक्षम बनाउने, अहिले मैले कुरा गरेको छु, कसरी लिएर गयो भने चाहिँ यो गणतन्त्र स्थायित्व दीर्घकालीन भएर सक्षम समृद्ध भएर जाला?
माधवजीले हाम्रो सामाजिक आर्थिक चित्र, हाम्रो गाउँका दूरदराजका गाउँहरूमा कसरी बदलाव आएको छ, कुन दिनहीनता थियो त्यहाँ, त्यो जिल्लाको केन्द्र र केन्द्रको केन्द्र काठमाडौँसम्म आउनलाई कति दयनीय अवस्था थियो, अहिले त्यो सबैतिर अवस्था बदलिएको छ। देशको सबै कुना कुनामा त्यो अवस्था बदलिएको छ। मानिसले आफूले चाहेको सुविधा अनुसारको साधन प्रयोग गरेर काठमाडौँ सहज पहुँचमा छ, त्यहाँको सदरमुकाम सहज पहुँचमा छ। त्यो ठुलो बदलाव भएको छ। खानेपानीको क्षेत्रमा होला, बिजुलीको क्षेत्रमा होला, साक्षरता क्षेत्रमा होला, स्वास्थ्य क्षेत्रमा त्यो ठुलो बदलाव आएको छ। त्यो ठुलो बदलाव सँगसँगै हाम्रो यसको लोकल कन्टेक्स्ट पनि छ, इन्टरनेसनल कन्टेक्स्ट पनि छ। अहिले इन्टरनेसनल कन्टेक्स्ट, यो दुनियाँभरिको लोकतन्त्र कुन अवस्थामा छ त अहिले, त्यसबाट पनि हामी अस्तो छैन। अहिले जुन एज अफ एङ्गर भनेर पङ्कज मिश्राले लेखे, आक्रोशको युग भनेर, अहिले अमेरिकामा पनि आक्रोश चलिरहेको छ, सबैतिर आक्रोश चलिरहेको छ। यो आक्रोशलाई मलजल केले गरेको छ? सूचना तथा सञ्चारको चौथो क्रान्ति, यो आइटीको, त्यो सोसियल मिडियाले यसको चाहिँ नेगेटिभिटी धेरै बिकाउ गरिरहेको छ अहिले। र हामीले जुन बदलाव, जुन 46 सालमा जति मानिसहरू गरिबीको रेखा मुनि थिए, त्योभन्दा त अहिले मानिसको अहिले नेपालमा त 20% तल झरेको छ, त्यति बेला 60 थियो। त्यो 20% मान्छेको पनि यसरी चाहिँ त्यो उनीहरूको जीवन धेरै सहज भएको छ होइन। त्यसलाई यसरी पोतिएको छ कि यो हामीले जुन उदार लोकतन्त्र भन्छौँ, हाम्रो यो गणतान्त्रिक व्यवस्था उदार लोकतन्त्रमा पर्छ। यो उदार लोकतन्त्रले जो छुटेका छन् तिनका प्रति अलिकति धेरै धैर्य भएर नहेरेको जस्तो गरेर अनदेखा गरेको हो कि सुस्ताएको हो कि तिनलाई आफूसँग ल्याउनको लागि, त्यसले गर्दा आक्रोश ज्यादा भएको हो कि। फेरि यो बिचमा हाम्रो जुन किसिमको आप्रवासन भयो, जुन किसिमको मास माइग्रेसन भएको छ गाउँबाट सहरमा, सहरबाट बाहिर, रोजगारी र अध्ययनको सिलसिलामा, त्यसले मानिसहरूलाई के चेतना दियो भन्दाखेरि हामीले नेपालको पञ्चायतको अवस्था अथवा बहुदलको अवस्था, गणतन्त्रको अवस्था हेरेको छैन, विश्वमा हामी कहाँ छौँ भनेर हेरिरहेको छ। उसले लोकल्ली हेरिरहेको छैन, नेपाल कन्टेक्स्ट हेरिरहेको छैन उसले। मलाई मेरो राज्यले खोप लगाइदियो, राम्रो सफा पानी दियो, नागरिकता दियो, एजुकेसन दियो, पासपोर्ट पनि दियो र म बाहिर आएको नि त खास। त्यसरी हेऱ्यो भने त कुरा पोजिटिभ छ नि त। कुनै कुनै आजको कोरियाले आफ्नो देशको नागरिकहरूलाई कुनै बेला बाहिर जान रोक लगाएको थियो, पासपोर्ट दिन्थेन। त्यो विकासको जग त्यसरी गरेको आजको साउथ कोरियाले। नेपाल राज्यले त्यो त गरेको छैन। हामीले के भन्छौँ भने राज्यले हामीलाई केही पनि दिएन भन्छौँ। त्यसरी त्यो नेगेटिभिटी चाहिँ धेरै सेल गर्न खोज्दा त्यो समस्या भएको हो। आज अर्को कुरा के भन्छ भन्दाखेरि यो डेमोक्रेसीको ठुलो व्याख्याता ल्यारी डायमन्डले के भन्नुहुन्छ भन्दाखेरि अमेरिकामा यो बाराक ओबामापछि कुनै पनि राष्ट्रपतिको कार्यकाल चाहिँ 8 वर्षको भएको छैन, अस्थिरता छ। बेलायतमा डेभिड क्यामरुन यता कुनै पनि प्रधानमन्त्रीले फुल टर्म चलाउन पाएको छैन। र जुन त्यो प्रजातन्त्र विरोधी खेमा छ, चाहे त्यो रुसको होला, चाहे त्यो चिनको होला अथवा चाहे इरानको होला, त्यहाँ चाहिँ लाइफ लङ प्रेसिडेन्टहरू छन्। त्यहाँ पुटिनको कुरा गर्नुहोस्, सी जिनपिङको कुरा गर्नुहोस्, इरानमा उसको कुरा गर्नुहोस् भनेको त्यो प्रजातान्त्रिक देशहरू अस्थिर भएर गइरहेको छ। मोदीलाई अपवाद राखौँ र उनी पनि त्यो डेमोक्रेसी प्यारामिटरमा त्यहाँ छैनन्, विश्वको प्यारामिटर त्यो छैन भनेको त्यो विश्वभरि एउटा डेमोक्रेसी एउटा क्राइसिसमा छ।
यो चाहिँ यो डेमोक्रेसीको यो चौथो सङ्कट हो। त्यो सङ्कट कहाँबाट आएको छ भन्दाखेरि परम्परागत रूपमा चाहिँ डेमोक्रेसीको सङ्कट चाहिँ त्यो संसदभन्दा बाहिरबाट, राजाबाट अथवा कम्युनिस्टबाट अथवा अति दक्षिणपन्थीबाट भइरहेको थियो। अहिले डेमोक्रेसीको इटर्नल सङ्कट आइरहेको। त्यो सङ्कट भनेको चाहिँ त्यो जननिर्वाचित प्रतिनिधि आफैले संसदभित्रैबाट त्यो डेमोक्रेसीको प्रतिमान नमानेर, जस्तो हाम्रो केपी ओलीले पहिलो गणतान्त्रिक संसद दुई दुईपटक भङ्ग गर्नुभयो। हामीले स्थायित्वको चर्चा गर्दै थियौँ। यो संविधानमा हामीले समावेशीको कुरा गऱ्यौँ, समानुपातिक कुरा गऱ्यौँ, गणतन्त्रमा गयौँ, होइन?
तपाईँले भने जस्तो यो समावेशी समानुपातिक चाहिँ संविधानको मर्म भावना अनुसार व्यवहारमा रिफ्लेक्ट भएको छ।
त्यो बाहेक हजुर छ। यस्तो हुन्छ जस्तो धारा
खस आर्य अथवा त्यो संविधान धारा 18 र 43 कता छ के भन्दैन नि, गरिब अति सीमान्तकृत वर्गीकृत मान्छेलाई राख्ने भन्ने ठाउँमा दलहरूले आफ्नै मान्छे राखे भन्ने सुन्नु भएको छ नि तपाईँले कतै समाजमा?
छ, त्यसलाई एकदमै होइन, त्यसलाई करेक्सन गर्नुपर्छ।
अनि त्यो संविधानको मूल मर्म भावना अनुसार भयो त?
अभ्यासमा जाँदाखेरि कुनै पनि कुरो ओभरनाइट हुँदैन, योग्य मान्छे चाहियो, होइन? कुन मान्छेलाई चान्स दिने भन्ने कुरा, जसरी अम्बेडकरले जुन कुरा भारतको संविधानमा राखे त्यो अहिले रिभ्यू गर्न जरुरी छ।
त्यही भएर सुन्नु न, गणतन्त्रमा तपाईँले भन्नु त
दलहरूले आफूलाई त्यो जुन एलिटले त्यो अवसरको चाहिँ दोहन गरे, नेताले आफ्नो नातागोता, श्रीमती, परिवार, नजिकको मान्छेलाई अवसर दिए, त्यो खास जुन समुदायलाई दिनुपर्ने, जुन सीमान्तकृत समुदायलाई दिनुपर्ने थियो त्यो चाहिँ नदिएको कुरा साँचो हो। त्यसमा चाहिँ हामीले आनाकानी गर्न जरुरी छैन।
त्यही त गणतन्त्रले जस्तो अवस्था परिवर्तन भएन भन्ने गुनासो आउनुको पछाडि त यी कारणहरू होला होइन?
जसरी एमालेको हकमा म तपाईँलाई के इक्जाम्पल दिन चाहन्छु भन्दा, जस्तो एमालेको हकमा एकपटक आम निर्वाचन लडेको मान्छे अर्कोपटक समानुपातिक बस्नु पाए, एकपटक समानुपातिकमा बसेको मान्छे फेरि आम निर्वाचन लड्नुपर्ने नियम बनाए। काङ्ग्रेसको हकमा त्यो थिएन। काङ्ग्रेसमा अस्तिको संसदमा मात्रै नयाँ महामन्त्रीहरू त्यो कुरा विधानमा लेखाउनु भयो कि लगालग समानुपातिक बस्नु पाइने भने त्यो किसिमको अभ्यास भइराखेको छ।
होइन, हामी गणतन्त्र, अब हामी गणतन्त्र समृद्ध बनाउने पक्षमा शङ्करजी।
हजुर,
ओके, डाक्टर चन्द्रकला, सो यहाँलाई चाहिँ के लाग्छ समावेशी समानुपातिक जुन यहाँलाई मजाले व्याख्या गर्नुभयो, मान्छेहरू सन्तुष्ट छन्? तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको जुन प्र्याक्टिकल व्यवहारिक भइरहेछ कार्यान्वयन, हाम्रो गणतन्त्रपछिको संविधान कार्यान्वयन जाने चरणमा कति सन्तुष्ट हुनुहुन्छ? के हुनुपर्थ्यो, के हुन सकेन? विश्लेषणात्मक रूपमा भन्दाखेरि के भन्नुहुन्छ?
खासमा चाहिँ अब यो हाम्रो गणतन्त्र स्थापनापछि जुन 2072मा संविधान बन्यो, संविधानले शिक्षा, स्वास्थ्य, रोजगार यी सबै कुराको चाहिँ ग्यारेन्टी गरेको छ हैन। अब समावेशी, समानुपातिक, धर्मनिरपेक्ष यी विविध विषयहरू चाहिँ ब्युटिफुल संविधान बनेको छ। तर कार्यान्वयनको पक्ष चाहिँ अब जति लेखिएको छ त्यति भएको त देखिँदैन। र अहिले हाम्रो चाहिँ अहिलेको समाज कस्तो छ भन्दाखेरि चाहिँ हामी एकदमै निरपेक्ष गरिबीमा बसिराखेर पनि हामीले चाहिँ समृद्ध राष्ट्रहरू चाहिँ त्यहीँ जानै पर्दैन। अहिले सबै माध्यमबाट हामी यहाँ हेरिराखेका छौँ। हाम्रो मानसिक लेभल कस्तो छ भने त्यो खालको चाहिँ अपेक्षा चाहिँ त्यो छ, स्थिति हाम्रो चाहिँ अर्कै किसिमको छ।
अपेक्षा भयो, स्थिति त भएन,
त्यस कारणले चाहिँ मान्छेहरू आफ्नो ग्राउन्ड छोडेर बाहिर विचलन हुने कारण चाहिँ त्यो हो। त्यो एचिभमेन्ट चाहिँ त्यस्तो गर्न मन छ मान्छेलाई, स्वाभाविक हो, मान्छेले राम्रो चाहन्छ, आफ्नो जीवनमा चाहिँ खुसी चाहन्छ, सुख चाहन्छ। त्यस कारणले उसलाई चाहिँ बाटो खुलै छ, त्यो चाहिँ स्वाभाविक कुरा हो। मान्छेले एक्सपेक्टेसन गर्नु स्वाभाविक कुरा हो। तर चाहिँ नीति नियममा बस्ने, कार्यान्वयन गर्नेहरूले चाहिँ जति समावेशिताको जुन मर्म थियो नि, संविधानले जुन मर्म व्याख्या गरेको छ त्यो मर्म अनुसार समाजमा कार्यान्वयन भएको चाहिँ देखिँदैन। किनभने जसको प्रतिनिधित्व गर्नु पर्थ्यो त्यसको प्रतिनिधित्व त्यही थरको मान्छेले, त्यही जातको मान्छेले त गरेको होला, तर त्यसको पनि अलिकति इलिट वर्ग नै त्यहाँ चाहिँ पुगेको हामीले चाहिँ हाबी भएको चाहिँ हामीले देख्छौँ।
हाबी भयो।
त्यस कारणले चाहिँ अब सबै व्यवस्थाका अवस्थाका चाहिँ आफ्ना आफ्ना मेरिट डिमेरिट्स त हुन्छन् होइन, तर यसलाई चाहिँ अझै समृद्ध बनाउनको लागि चाहिँ जो कार्यान्वयन तहमा बस्नेहरू हो, अब पार्टीको चाहिँ लिडरहरू भनौँ अथवा सरकार प्रमुखहरू भनौँ, उहाँहरूले चाहिँ उहाँ अभिभावक हो नि त, यो राष्ट्रको अभिभावक हो। र त्यस कारणले चाहिँ अभिभावकले चाहिँ अभिभावकत्व नै चाहिँ जिम्मेवारी निभाउनुपर्छ र त्यो तह तब्काको मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, त्यसलाई चाहिँ ग्रुमिङ गर्नुपर्छ भन्ने लाग्छ। जति सोचेको जस्तो छ, मान्छेले जति एक्सपेक्ट गरेको हो त्यो चाहिँ अब बिस्तारै हुँदैछ भन्नु पर्यो। यसमा चाहिँ त्यो हुन नसक्नुको कारण त हाम्रोमा चाहिँ अहिले यसो हेर्छौँ हामीले चाहिँ राजधर्म भन्छौँ नि, नेताहरूले चाहिँ कस्तो खालको मान्छे हुनुपर्ने, कस्तो खालको चाहिँ मानसिकता हुनुपर्ने नेतासँग, जो चाहिँ सबैलाई चाहिँ ऊ त अभिभावक भयो हुनाले एज अ देशभरिको त ऊ त गार्जेनसिप हो नि त।
त्यो हुन नसक्नुको कारण चाहिँ के लाग्छ यहाँलाई?
अनि उसँग चाहिँ बायसनेस हुनु नहुने, उसँग चाहिँ शुद्ध आचरण हुनुपर्ने, ऊ चाहिँ सत्य तथ्यमा चाहिँ एकदम अब्जेक्टिभली बोल्ने हुनुपर्ने, ऊ चाहिँ नैतिकवान हुनुपर्ने, ऊ चाहिँ आदर्श हुनुपर्ने, जति पनि क्यारेक्टरिस्टिक छन् नि त्यो सबै भएको त्यति धेरै नेताहरू चाहिँ म त देख्दिनँ है यहाँ चाहिँ। त्यस कारणले चाहिँ हाम्रो आफ्नो आचरणमै खोट छ के, आफ्नो चाहिँ संयमता छैन नि, आचरण छैन, व्यवहारमा चाहिँ अलिकति बायसनेस छ। अनि एक पक्षहरूले अर्को पक्षलाई चाहिँ कमन कुराहरू जुन चाहिँ कमन कुराहरू हुन् त्यो कुरामा चाहिँ त मिले हुन्थ्यो नि त होइन। अब मैले तपाईँको खुट्टै तान्नुपर्ने चाहिँ अनि राम्रो कुराको चाहिँ कमन ग्राउन्ड होस् र नराम्रो कुरामा चाहिँ त्यसलाई अझै कसरी राम्रो गरेर लैजाने भन्ने सत्ता पक्ष प्रतिपक्षको चाहिँ त्यो किसिमको भूमिका होस् भन्ने चाहिँ लाग्छ मलाई।
हस्
खास गरेर चाहिँ अब यो राजनीतिलाई चाहिँ एक किसिमले पेसा जस्तो बनाइयो अनि यो चाहिँ जन्मजातै सधैँभरि राजनीति गर्ने, उसको चाहिँ दैनिक व्यवहार कसरी चल्या छ होइन, उसले चाहिँ खास गरेर इकोनोमिक अडिटिङ पनि भएन क्या, सोसियल अडिटिङ भएन। अनि जो चाहिँ आर्थिक रूपमा सम्पन्न छ जो त्यो मान्छेको चाहिँ समाजमा चाहिँ प्रतिष्ठा बढ्ने जस्तो भयो र जो मान्छे नैतिक र शुद्ध आचरणको छ त्यो मान्छेले त चुनाव पनि जित्दैन नि त अहिलेको उसमा हेर्दाखेरि। त्यस कारणले चाहिँ यो चाहिँ यसको डिमेरिट हो, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने लाग्छ।
हस् हस्। माधवजी, तपाईँले अघि भनेको कुरा सबै सहमत, एकदम राम्रो कुरा भन्नुभएको छ, त्यसमा विवादै छैन। तर मान्छेहरूमा असन्तुष्टि चाहिँ किन होला? भ्रष्टाचार बढ्यो, सारा चिज भएन भनेर नेताहरूलाई गाली गर्ने त्यो परिस्थिति किन बन्यो गणतन्त्रमा? सबै खुसी नै खुसी हुनुपर्ने।
पहिलो कुरा अघि शङ्करजीले भनेको कुरासँग म जोड्छु, उहाँहरू दुवैजनाले त्यसमा टच गर्नुभएको छ, त्यसमा एउटा मलाई लाग्छ मेरो पनि त्यसमा जोड छ। त्यो के हो भने नि, सामाजिक सञ्जाल र मिडिया पावर चाहिँ यति धेरै शक्तिशाली भएर आयो। हरेक व्यक्ति अहिले मिडियाकर्मी जस्तो भएर उपस्थित हुन सक्ने अवस्था बन्यो नि त। त्यो सूचनाको इजी एक्सेसमा छ अहिले पिपुल शक्तिशाली छ, यस अर्थमा मैले भन्दैछु। त्यसले युरोप, अमेरिका, अस्ट्रेलिया विकसित राष्ट्रहरू राम्रो गरी आफैले प्रत्यक्ष नजर गर्छ र हामी त 50 वर्षपछि छौँ नि त, सयौँ वर्षपछि छौँ नि त।
सयौँ वर्ष भन्नु न, अझ कति ठाउँमा।
तर अब बेलायतको क्वालिटी अफ लाइफ, अमेरिकाको क्वालिटी अफ लाइफ नेपालमा अहिले तुरन्त खोज्छ। त्यसको रेसियो गति मिलेको छैन के, हामी त्यो तीव्र गतिका साथ विकासको रेसियो हामीले अगाडि लान सकेका छैनौँ। त्यसको बिचको यो रिजन हो क्या, यो चाहिँ अहिलेको असन्तुष्टिको मेजर कारण यो हो भन्ने म ठान्छु। अर्को कुरा छ, अब 62-63 साल ठुलो मुभमेन्ट भएको, यो परिवर्तनको मुभमेन्ट भएको त 62-63 सालसम्म न हो, 46 भयो, त्योभन्दा अगाडिका मुभमेन्टहरू 70 वर्षको यो गणतन्त्रका लागि गरिएका क्रान्तिका विभिन्न कथाहरू छन्।
कतिपयले भन्ने 10-15 वर्ष 10-15 वर्षमा हुने गरेको छ नेपालमा भन्ने छ।
पक्नु न, म यो कथा कस्तो भनेदेखि त्यो चाहिँ अब अहिले त कुन पुस्ता आइसक्यो त भन्दाखेरि 62-63 सालको मुभमेन्टभन्दा पछाडिको पुस्ता आज भोटर्स बन्ने ठाउँमा आइपुग्यो। 20 वर्ष लगभग अहिलेको कलेज लेभलको स्टुडेन्ट त त्यो पछाडि जन्मेको पुस्ता आयो नि। त्यो त्यति बेला 5-7 वर्ष भएको मान्छे पनि त इन्भल्भ त भइसकेका थिएन भनेपछि 50-55 साल पछाडिको पुस्ताले त गणतन्त्रको मुभमेन्टको त्यो चास्नी नै चाखेको छैन नि, बुझ्नुभयो नि। अनि त्यसको कथा के हो? अब हामीले पनि के छोड्यौँ भने अब राजतन्त्रका विषयमा, अब यो विषयमा किन कथा चाहिँ हामीले चाहिँ प्रशिक्षित गर्ने, त्यो पाटो हामीले पनि छोड्यौँ। त्यसका ती क्रूरताका, त्यसका दमनका कथाहरू हामीले भन्न छोड्यौँ होइन, जेलका कहानीका कुरा छोड्यौँ नि त हामीले। नयाँ पुस्ताले त्यो फिल गर्न पाइरहेको छैन र कता कतै त्यो अर्को व्यवस्था पनि विकल्प हो कि भन्ने पनि त्यो बुझाइको त्यस्तो परिरहेछ एउटा अर्को है।
जो आयो नि उस्तै त हो नि, एउटा राजा फालेर सयौँ राजा भन्ने जुन आएको छ। ओके,
त्यो नयाँ पुस्तालाई चाहिँ हामीले एजुकेट गर्न सकिरहेको छैनौँ, अर्को हाम्रो कमजोरी पनि छ अर्को होइन। अर्को कुरा चाहिँ मेजर कुरा के जस्तो समावेशिताको कुरा, यो कार्यान्वयनसँग जोडिएका केही प्रश्नहरू छन्। जस्तो उहाँले भन्नुभयो समावेशितामा मलाई लाग्छ धेरै ठुलो अपर्च्युनिटी छ, त्यसलाई कुशल व्यवस्थापन गर्ने दायित्व चाहिँ पोलिटिकल पार्टीहरूको हो क्या। कुनै व्यक्तिको मात्रै तपाईँले त्यो आदर्शले मात्रै त्यो चल्दैन कि, त्यो आम रूपमा सबै आदर्शवादी व्यक्ति हामीले पाउन पनि सक्दैनौँ है।
थिति र विधिले बाँध्ने होला नि त, त्यो आदर्शवादी व्यक्ति त सिस्टमले बनाउने हो।
सिस्टमले बाँध्नुपर्छ। सुन्नुहोस् है, संविधानको माताहतमा पार्टीहरू हुन्छन्, पार्टीका विधानहरू हुन्छन्, विधानभित्र पार्टीका सिस्टमभित्र अझै सब सिस्टमहरू व्यवस्थित गर्नुपर्छ। त्यो के हो त भन्दा मान्नुहोस्, समावेशिताको अधिकार एउटा अधिकार पाएपछि फेरि उसलाई डबल नदिने भन्ने भयो भने त अर्कोले चान्स पायो नि त। रिपिटेडली एउटै समानुपातिक अथवा एउटै मान्छे समावेशीका नाममा मन्त्री भइरहने प्रणालीको अन्त्य भयो नि त। सिस्टमले बाँध्नुपर्छ हामीले यसलाई। हामीले कता कतै बाँध्न सकेका छैनौँ भने त्यसले अलिकति त्यस्तो खालको समस्या ल्याउँछ। कतै फेरि पनि के छ भने कतै अलिअलि देखिन्छ आफन्तहरू, अलि नजिकका नातेदारहरूलाई पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्ने एउटा कम्प्लेनहरू छन्, त्यसलाई हामीले सुधार्नुपर्छ, त्यसको अर्को बाटै छैन है। त्यसलाई सिस्टमै बाँधेर गर्ने हो। फेरि पोलिटिकल पार्टीको मान्छे, व्यवहार परिवारको मान्छे भयो भनेर उसको कन्ट्रिब्युसनलाई मिनिमाइज पनि गर्न मिल्दैन। हेर्नुहोस्, त्यस्ता पनि हुन सक्छन् नि। कहिलेकाहीँ राजनीतिमा सँगसँगै भएको मान्छेको त त्यही पनि त सम्मान त गर्नु पऱ्यो नि, त्यो अर्को पाटो हो। तर त्यो समाजले एक्सेप्टेबल हुनुपर्छ र अपर्च्युनिटी एउटै फ्यामिलीले एउटै परिवारले निरन्तर पाइरह्यो भने मान्छेले एक्सेप्ट गर्दैन अहिले। त्यो भनेको सिस्टम खोजिरहेछ है। त्यसमा हामीले अलिकति व्यवस्थित गऱ्यौँ भने समावेशिताले ठुलो चेन्ज ल्याएको छ। तपाईँ मान्नुहोस्, आज त स्थानीय सरकारमा हेर्नुहोस् त, कि प्रमुख कि उपप्रमुख एउटा महिला हुन्छ हेर्नुहोस् है। समावेशिताले त ल्यायो नि त, महिलालाई नेतृत्वमा ल्यायो नि त। अब माथि हेर्नुहोस् तपाईँ, राष्ट्रपति या उपराष्ट्रपति एउटा महिला हुन्छ होइन। वडा वडामा चुनाव लड्ने ठाउँमा दलितको पनि प्रतिनिधित्व अनिवार्य छ होइन। जनजाति दलित सबै क्षेत्रको प्रतिनिधित्वलाई त हामीले सुनिश्चित गर्दै त लगेका छौँ नि त। त्यसले के हुन्छ भने नेतृत्व विकास भएन होइन, बृहत्तर विकास भएको छ। तर एउटा सत्य कुरा के हो भने अवसर दिँदैमा ऊ फेरि कायपलट गरिहाल्छ उसले भन्ने हामीले ठान्नु हुँदैन। त्यो थोरै मान्छे मात्रै त्यसरी निस्किने, परीक्षणको मौका दिने हो नि। त्यो ब्राह्मण क्षेत्री होस् या अरू पनि अवसर पाउने बित्तिकै उसले सारा सबै कमान्डै गरिहाल्छ भन्ने त छैन नि। मान्नुहोस् अहिले हामीले एउटा पङ्क्तिलाई केन्द्रीय कमिटीमा ल्याउँला, मन्त्री बनाउँला, उसले पनि पर्फर्मेन्स राम्रै गर्छ भन्ने छैन। गर्नेहरूका निमित्त एउटा अवसर दिने कुरा हो। त्यो एकपटक अवसरमा उसले चान्स पाएपछि उसले त्यहाँ देखाउनुपर्छ, सकेन भने ऊ बाहिरिन्छ नि, नयाँका लागि चान्स हुनुपर्छ। त्यो पार्टीभित्रको दलीय सिस्टमले नै त्यसलाई कमान्ड गर्नुपर्छ। अर्को दलभित्रका पार्टीहरू पारदर्शी हुनुपर्छ। पारदर्शी भनेको इकोनोमिकल्ली उहाँले भनेको क्वेसन आउँछ यहाँ होइन, पारदर्शी हुनु पऱ्यो कि जस्तो पार्टी पारदर्शी, पार्टीको सिस्टम पारदर्शी भयो भने त्यो स्वत त्यसले सिङ्गो पार्टी पङ्क्तिलाई पारदर्शी ठाउँमा पुर्याइहाल्छ। त्यसले पार्टी सिस्टमलाई पारदर्शी बनाउनुपर्छ। दलीय सिस्टममा दलहरू नै लोकतन्त्रका फुलबारी हुन्, फुलहरू हुन्। तिनै राम्रो भएन भने त बगैँचा राम्रो हुँदैन नि त। त्यसर्थ त्यो सिस्टममै हामीले बदल्नका लागि हामी सबै दलभित्र हामीले त्यसलाई प्रयास गर्नुपर्छ, चेन्ज गर्दै लानुपर्छ। त्यसले नै एउटा आकर्षणको स्थिति बनाउने हो।
ओके,
अर्को अब तपाईँले निराशाको कुरा गर्नुभयो, त्यो मेजर कुरामा आउँदैछु। यो चाहिँ खास के हुन्छ भने नि त्यो निराशासँगै जोडिएको कुरा झन् चीनमा 1949मा कम्युनिजम स्थापना भएपछि माओले 17 वर्ष शासन गरेपछि फर्केर हेर्छन् के चीनको विशाल जनसङ्ख्याले केही पनि थाहा हुँदैन। घोषणा गरिएको हुन्छ समाजवाद, समाजवादका बेसिक नर्म्सहरू के हुन्, त्यो चिजको काहीँ रन कुनै इन्ची पनि हुँदैन होइन। त्यहाँ त्यो ठुलो फ्रस्ट्रेसन आइरहेको हुन्छ, ठुलो विद्रोहको स्थिति बनिरहेको हुन्छ होइन। पार्टीभित्र नेतृत्वभित्र के हुन्छ, गुट हुन्छन्, समूह हुन्छन्, ग्याङ अफ फोर हुन्छ, त्यो सबै च्याङकाइसेकको पालाको मस्तिष्कले नेतृत्व चलिरहेको हुन्छ। भलै क्रान्तिमा तिनी नेतृत्व गरेका मान्छे थिए नि त, तर त्यसले चेन्ज ल्याएको अवस्थामा परिवर्तन गरेको हुँदैन। त्यसै उनीहरूले एउटा चाहिँ ओहो माइन्डसेटमा पो पुरा परिवर्तन ल्याउनु पर्ने रहेछ भनेर उनले सांस्कृतिक क्रान्ति घोषणा गर्छन्, तर त्यो पनि सफल हुँदैन।
छोटोमा गर्नु होला।
म संक्षिप्तमा जान्छु। अन्तिममा एकजना अर्को पात्र, त्यो माओको मृत्यु पछाडि एउटा अर्को त्यहाँ चाहिँ अभियान सुरु हुन्छ। अब व्यक्तिको योग्यता, क्षमता, सिपलाई रिकग्नाइज नगरी सरकारले मात्रै जिम्मा लिएर चिनिया जनताको जिम्मा लिन सकिँदैन र त्यो रूपान्तरण ल्याउन सकिँदैन भनेर देङ साओपिङले बोल्छन्। हेर्नुहोस्, त्यसका विषयमा ठुलो बहस चल्छ, म त्यो बहसको पाटोमा जान्न। पछि देङ साओपिङ तर सत्तामा पुगेनन्, तर उनको विचार पास हुन्छ। पास भएपछि के हुन्छ त चिनमा भन्दाखेरि विदेश जान रोकेर राखेको हुन्छ चाइनीले, ल जाऊ विदेश जाऊ भने चाहिँ चाइनाको सभ्यता पढ, अनुशासन पढ, संस्कृति पढ, संसारभरि जो भन्दा करोडौँ चाइनिजहरू बाहिर जान्छ। फर्केर 10 वर्ष पछाडि चाइनिजहरू हो, विदेशमा देखेको तिमीले डेभलपमेन्ट के देख्यौ, टेक्नोलोजी के देख्यौ, फर्केर आऊ, चाइना हामीले बनाउनुपर्छ भन्दा थोरै पर्सेन्ट चाइनिजहरू फर्केर आएको सुरु भएको चाइनाको डेभलपमेन्टको यात्रा 30 देखि 35 वर्षमा सुपर इकोनोमिक पावर कन्ट्रीको रूपमा विकास भयो। र त्यो विदेशमा बसेका गएका चाइनिजहरू चाइना टाउन बनाएर बसे। हरेक देशमा चाइना टाउन छ, याद गर्नुहोला। आज चाइनाको संसारको कुनै पनि कुरामा राम्रो माल हातमा च्याप्प समातियो भने चाइनिज हुनेछ। त्यो चाइनिज व्यापारी, चाइना टाउनमा बसेको व्यापारी चिनको प्रोडक्सनको माल बिक्री गर्ने संसारभरि पुगेको छ।
ओके माधवजी, पछि आउँला हामी यतातिर।
मैले इकोनोमिक चेन्जको कुराको पाटोमा अलिकति जोड गर्न खोजेको र नेपालमा अब हामीले ब्रेक थ्रु गर्नुपर्ने चिज के हो भने रोजगारीको बृहत्तर अवसर हो।
राष्ट्रिय गौरवका आयोजनाहरू हुन्, होइन। अब त्यसमा त्यो चिजबाट हामीले फड्को मार्नु, कृषिमा क्रान्ति हो, कृषिमा यो घर जग्गा प्लटिङ होइन, उत्पादन प्लटिङको कन्सेप्ट ल्याएर हामीले उत्पादनको एउटा आयाम दलहरूबाट अभियानबाट चाल्नुपर्छ। हामीले त्यो कुनै राज्यको पोलिसीसँग दलहरूको अभियानसँगै जोडिएन भने राज्यको पोलिसी लागू नै हुन सक्दैन। त्यसका निमित्त एउटा स्टेबल गभर्मेन्ट चाहिन्छ। स्टेबल गभर्मेन्टका निमित्त हाम्रो 84 कुनै पनि एउटा पार्टीलाई हामीले सत्ता जिम्मा लाउनै पर्छ।
ओके शङ्करजी, उहाँले भने जस्तो 84मा कुनै एक पार्टीले अहिलेको व्यवस्थामा चाहिँ एकदलीय बहुमत ल्याएर सरकार गठन गर्ने अवस्था छ?
मेरो त्यो कुरामा ठाडो असहमति छ। मूल कुरा हामीले राजनीतिक संस्कार बदल्ने हो। हाम्रो डेमोक्रेसी मेजोरिटेरियन डेमोक्रेसी होइन, मेजोरिटेरियन डेमोक्रेसी चल्दैन। उहाँले अघि भन्दा छुटेको कुरा, माधवजीले भन्दा छुटेको कुरा, 56 सालको पार्लियामेन्टमा 3टा एकल सरकारहरू बनेका थिए, गिरिजा प्रसादको, किसुनजीको, शेरबहादुर देउवाको, होइन, बाँकी त सबै हुनै छ। अनि त्यो बाहेक अघिल्लो पटक जुन वाम एकताको थियो पहिलो गणतान्त्रिक संसदको, केपी ओली, माधव नेपाल, प्रचण्ड एक ठाउँ उभिएर, त्यसलाई पनि त 5 वर्ष चलाउन सकेन। हाम्रो आचरणमा दोषी छ, हाम्रो आचरणमा दोष छ। हामीले त्यो आचरण नसुधारिकन हामीले फेरि त्यो सिम्पल मेजोरिटीको त्यो मेजोरिटेरियन डेमोक्रेसीमा गयौँ भने त्यो बहुसङ्ख्यकवाद भन्छ त्यसलाई। हामीले कन्सोसिएसनल डेमोक्रेसी हो हाम्रो जुन समावेशी समानुपातिको चरित्र कन्सोसिएसनल डेमोक्रेसी भन्छ। बहुमतले अल्पमतलाई नि सँगै लिएर जाने समन्वयात्मक लोकतन्त्र हो हाम्रो।
जाने
हामीले त्यो एउटा पार्टीको मेजोरिटी भएर बहुमत आएर त्यसले विकास द्रुत गतिमा टिक्ने भन्यो भने हाम्रो संस्कार ठिक भयो। किनकि पार्लियामेन्टमा कसैले मेरो बहुमत छ भनेर अल्पमतलाई निषेध गरेर गएको पनि चलाउन सक्दैन। इन्डियामा पनि कोलिसन गभर्मेन्ट चलेको छ, जर्मनमा पनि कोलिसन गभर्मेन्ट चलेको छ। ब्रिटिस अनुसारको चलाउनलाई हाम्रो क्यारेक्टर छैन, ब्रिटिसमै फ्ल छ। त्यो भएर हाम्रो गणतन्त्र, हाम्रो लोकतन्त्र त नेपाली चरित्रको हो नि त। त्यो नेपाली चरित्रको लागि जसरी युरोपियनहरूले त्यो दलमा एउटा नेतालाई जुन दल कब्जाको मनोविज्ञान छ त्यसबाट कसरी मुक्त गर्ने, युरोपीय लोकतान्त्रिक, युरोपको राजनीतिक पार्टीहरूको लोकतान्त्रिक कसरी सम्भव भयो भन्दाखेरि उनीहरू 1950 पछि के अभ्यास भन्दाखेरि कुनै पनि प्रधानमन्त्री एक पटक सत्ताबाट बाहिरिएपछि ऊ फेरि फर्केर आएको रेकर्ड विरलै छ। त्यो कुरा उनीहरूको पार्टी विधानमा लेखियो। के लेखियो भन्दाखेरि if the party doesn't enters into the government immediately after the elections then the post of the party leader or the party parliamentary leader will terminate within 6 months. यदि आम निर्वाचन लगत्तै पार्टी पहिलो दल भएन अथवा सरकारमा सहभागी भएन भने सरकारको पार्टीको दलको नेता वा पार्टी सभापतिको पद 6 महिनामा आफै खारेज हुन्छ।
भने भएन भने
हाम्रो के भन्दाखेरि मेरो महाधिवेशनले मलाई जिताएको छ, मैले 4 वर्ष पर्खिनुपर्छ, मेरो अधिकार छ भनेको छ, कार्यकाल हो भनेको त्यो हाम्रो दलहरू सुधार्नलाई एउटा मैले पछिल्लो 7-8 वर्ष यो कुरा निरन्तर लेखिरहेको छु, बोलिरहेको छु।
अझ थप्दै पनि जाने,
दलहरूको लोकतान्त्रिकरण बिना यो सम्भव छैन। त्यो डेमोक्रेसीको सामान्य फन्डामेन्टल चाहिँ उहाँहरूले मान्नु भएन, त्यसले गर्दा अहिलेको समस्या आएको। अहिले चाहिँ यो तिनवटा नेताहरू चाहिँ गोल चक्करमा म्युजिकल चेयरमा जस्तो चाहिँ एउटा पछि अर्को, एउटा पछि अर्को आयो, त्यसले मान्छेले फ्रेस अनुभव पाएन, त्यहाँनिर चाहिँ निराशा भएको। त्यही भएर यो निराशाको समाधानको निकास भनेको चाहिँ यो संविधान संशोधन गरेर फेरि फेरि एउटा दललाई ठुलो बनाएर हुन्छ भन्ने कुरामा चाहिँ मेरो रत्तीभर पनि विश्वास छैन। भनेको हाम्रो दलहरूमा त्यो कहीँ न कतै त्यो जुन त्यो अधिनायकवादको अवशेष त्यो चिन्तनमा छ, त्यो व्यवहारमा पनि झल्किन्छ, त्यो त्यहाँबाट बाहिर निकाल्ने हो। त्यो चाहिँ नयाँ चेतना भएको नेताहरूले सक्छन्। त्यो पुरानो चेतना त्यो पञ्चायतमा दीक्षित भएर त्यो गणतन्त्रको नेतृत्व गरेको पुस्ताले त्यो गर्न सक्दो रहेछ।
रूपान्तरित भएकाले नसक्ने भयो, नयाँ चाहियो भन्ने कुरा।
त्यो चाहिँ एकदम it's time and tested and proven, त्यो चाहिँ त्यो बदलिनेवालै छैन। यो काङ्ग्रेसको एमालेको जुन पुरानो परम्परा भनेको जुन दल छन् तिनीहरूले आफ्नो नेतृत्व बदल्ने भनेको दलहरूको लोकतान्त्रिकरण हो, नयाँ लाउने स्पेस दिने हो। त्यसमा चाहिँ त्यो उनीहरूले युरोपियन सिस्टममा त्यो कुरा सिक्नुपर्छ।
ओके, अब यही प्रसङ्ग थोरै सोध्न मन लाग्यो।
आफूले
आर्थिक अवस्था हेऱ्यो भने, देशको आर्थिक परिवर्तनको कुरा गऱ्यो भने त्यति राम्रो छैन भनिन्छ। के छ अवस्था, कसरी सुधार्ने हो आर्थिक अवस्था, रोजगारी कसरी सिर्जना गर्ने हो, शिक्षा स्वास्थ्य जुन ऐन नियमहरू बन्न पर्ने बन्न सकिरहेको छैन। हामी भनिरहेको छौँ गणतन्त्र एकदमै राम्रो छ, 18औं मनाइरहेको छौँ, 20औं मनाउँदाखेरि भन्ने के होला?
सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन, त्यो तिनवटा कुरा चाहिँ आफ्नो आफ्नो व्यवस्थाले चाहिँ नयाँ व्यवस्थामा आए। जसरी 7 सालपछि नियम कानुनहरू बने, पञ्चायतले आफ्नो बनायो, 46 सालपछि जे गर्नुपर्ने थियो अथवा गणतन्त्रपछि त्यो चाहिँ नभएको कुरा साँचो। हामी किन अल्मलिएको, त्यसको सामूहिक जवाफदेहिता, सामूहिक जिम्मेदारी काङ्ग्रेस एमाले माओवादीले लिनुपर्छ। विशेष गरी अहिलेको केपी ओलीले, शेरबहादुर प्रचण्डले दिनुपर्छ। संसद किन 12 महिना संसद चलाए हुँदैन, किन रोकेको, किन झगडा गरेको त्यहाँ? हामी जनताको इस्युमा यो कुरा बहस किन भन्न नसकेको, के कुराले रोकेको? उहाँहरूको मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा महिनापछि फेरिरहनु हुने उहाँहरूले, तर जनताको त्यो सिङ्गो कर्मचारी तन्त्र सबैलाई सँगै लिएर जाने हो नि। त्यो त विकास त एक्लै गर्ने होइन, जादुको छडी होइन, सबै सिस्टममा पोजिटिभ भाइब उत्पादन गरेर जाने हो। त्यो किन नसकेको त? त्यसको साथसाथै जसरी गणेशमान सिंहले 46 सालपछि अब आर्थिक क्रान्तिमा जोड दिनुपर्छ भन्नु त हामीले जुन गणतन्त्रले एउटा
होइन, यो समस्याको धेरै कुरा भयो शङ्कर, समाधान चाहिँ के हुनसक्छ भन्नु
गणतन्त्र, त्यही त गणतन्त्रले पोलिटिकल इक्विटी दियो, राजनीतिक समता दियो, आर्थिक समता दिन सकेको छ।
न। हामी करिब करिब कार्यक्रम सिद्ध्याउने चरणमा छौँ, अब टाइम सिद्धिसकेको छ। यो गणतन्त्र बलियो बनाउन यहाँले देखेको सुझाव ट्याक्कै यो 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 भयो भने बल्ल गणतन्त्र बलियो हुन्छ। अर्को पटक हामी कुरा गर्दाखेरि निराशाको होइन, एकदम उत्साहको कुरा गर्छौँ भन्ने हुनालाई के हुनु पर्ला एउटा प्राध्यापकको नाताले सुझाव?
खासमा चाहिँ अब गणतन्त्र एकदमै राम्रो व्यवस्था हो। जबसम्म चाहिँ आफ्नै देशको लागि चाहिँ एउटा सबैले आफ्नो देशको लागि माया गर्दैन नि, नेताहरूमा के देखिन्छ भन्दाखेरि चाहिँ ल 79को चुनाव सक्यो अब 84, भोलिपल्टदेखि 84 भन्न थाल्ने चाहिँ अहिले देखिराखेको छ। त्यस कारणले they are not intended to develop the country के। अब उनीहरू चाहिँ आफ्नो पार्टीलाई मात्रै स्ट्रेन्थेन गर्ने र आफ्नो चाहिँ एउटा पार्टिकल सिस्टमको मान्छेहरूको मात्रै चाहिँ त्यो हित हेर्ने होइन नि त। यो त आम नेपालीहरूको लागि चाहिँ कसरी लैजाने भन्ने कुरा चाहिँ मुख्य गरेर लिडरहरूमा चाहिँ त्यो एउटा कन्सेन्सस हुनुपर्छ र त्यो अनुसारको चाहिँ एउटा प्लानिङ हुनुपर्छ। एउटा गभर्मेन्ट भयो, हाम्रो त यति अस्थिर सरकार छ नि, अनि एउटाको योजना अर्कोले नमान्ने, अर्कोको अर्कोले नमान्ने, त्यो बनाउँदा बनाउँदै चाहिँ गइसक्छ। अनि यति धेरै इकोनोमिक करप्सन छ नि अहिले चाहिँ। त्यस कारणले आम जनताहरूको लागि चाहिँ जबसम्म चाहिँ यो सबैलाई चाहिँ बेनिफिट हुने खालको चाहिँ कमन कन्सेन्सस हुँदैन र इलेक्सन पनि यति खर्चिलो जब हुँदैन अनि मात्र हुन्छ।
साँच्चीकै नेपाली युवाहरूलाई त्यो नेपालको गणतन्त्रप्रति आकर्षण जगाउन के गर्न सकेला, के गर्यो भने गणतन्त्र थप समृद्ध होला?
पहिले
अर्को पटक हामी यसरी छलफल गर्दाखेरि चाहिँ यो चाहिँ राम्रै मात्रै, अब नराम्रो भन्ने चिजै हरायो, थोरै नगन्य छ भन्ने होला, त्यो सुझावको रूपमा भन्नुहोस् भन्दा।
होइन, पहिले म आफ्नो कुरा क्लियर गर्छु होइन। मैले एउटा के भने यो मेजोरिटीको गभर्मेन्टको कुरा गरेँ नि, त्यो हिजो त्यो सफल भएन भनेर फेरि हामीले सधैँ सफल हुँदैन भन्ने निष्कर्ष निकाल्नु चाहिँ हुँदैन होइन। मलाई लाग्छ यो विचारको बहस हुने थलो हो क्या लोकतन्त्र भनेको चाहिँ। विचारको बहस हुनुपर्छ, योजनाको बहस हुनुपर्छ, प्लानिङको बहस हुनुपर्छ र त्यसमा भोट हाल्नुपर्छ जनताले। त्यो रूपमा यसलाई चाहिँ डेभलप गर्नुपर्छ र त्यसमा स्वतन्त्रताको अथवा इन्डिभिजुअल स्वतन्त्रताको व्यक्तिको अस्तित्व पनि रहनुपर्छ। त्यति नै हो हाम्रो लोकतन्त्रको मर्म होइन। यसमा के छ, मेजरली दलहरू नै त्यसमा चाहिँ ठिक ढङ्गले चल्नुपर्छ भनेर मैले सुरुमा पनि भने नि, दलकै कमान्डमा हुनुपर्छ लोकतन्त्रको कमान्ड, फेरि पनि म भन्छु। र विचार दर्शनको जगमै बन्छ है, दर्शनको जगमै विचार बन्छ, त्यो विचारले नै पार्टी बनाउनुपर्छ। त्यसो हुँदा मैले किन भन्न खोजेको भने मेजोरिटीको कुरा कानुन संशोधन उहाँले भन्नुहुन्न भन्नुभयो होइन, म चाहिँ कानुनको संशोधनको पक्षमा छु। किनकि यसले 10 वर्षको रिभ्यू खोजेको छ है। के खोजेको छ भने जस्तो मान्नुहोस् आज तपाईँले देखियो नि त, पोलिटिकल पार्टीहरू तेस्रो पहिलो र दोस्रो शक्ति बाहिर बस्छ, जनताले मेन्डेट दिएको कुरा गाली मात्रै गरेर त भएन नि त, गाली गरे पनि त निर्वाचनले दिएको मेन्डेटमा पहिलो पार्टी हो भने त गाली गरे पनि त उही छ त जनताको पपुलर ठाउँमा त पहिलो छ दोस्रो छ भने त त्यो जनताले दिएको मेन्डेट त उसैलाई छ त। तेस्रो चौथो शक्तिले बार्गेनिङ गरेर खाने खालको परिस्थिति बनेपछि व्यवसायीले विश्वास गर्छ त त्यो सरकारलाई, लगानी गर्छ त? अनि तपाईँ सरकारले मात्रै सबै कुरा होल्डिङ गर्न सक्छ त? सक्दैन। त्यसैले देशका सबै पक्षलाई राज्यको यन्त्रसँग पोजिटिभली मुभ गर्न सक्ने स्थिति बन्नु पर्यो। त्यो सरकार भनेको चाहिँ प्राध्यापक पनि हो, प्रहरी हो, प्रशासन हो, कर्मचारी हो, ओभरअल हो।
ओभरअल सबै हो देशको स्टेबल भनौँ न।
तिनीहरूको मोटिभेट भएर यो गभर्मेन्ट स्थिर छ भन्ने कुराको फिल गरेन भने आज ढल्छ कि भोलि ढल्छ कि आज सकिन्छ कि भोलि सकिन्छ भन्ने गभर्मेन्टमा कर्मचारीको साथ हुन्छ, प्रहरीको साथ हुन्छ, अनि त्यसले कन्फिडेन्टली काम गर्न सक्छ। रिजल्ट कसरी ल्याउन सक्छ त?
प्रश्न चाहिँ यहाँनिर आउँछ कि जस्तो त्यसो स्थायी भयो त राजाको पाला झन् स्थायी थियो भन्नेहरू छन् नि त, अहिले धेरै अस्थायी भयो, बाँडीचुँडी खाए एउटाले खाए ठिक भन्नेलाई के जवाफ दिनुहुन्छ त यति बेला?
रिजल्ट मैले त्यो चिजको सन्दर्भमा केमा त्यो हिजो लुके, हिजो केही पनि बाहिर आउँदैन थियो, राजाले जति मर्काए पनि कसलाई थाहा हुन्थ्यो र? हिजो थोरै थियो होला, थोरै मर्कायो होइन। आज व्यथिति छैन म भन्दिनँ, तर आज त एक चिम्टी पनि कसैको लुक्दैन नि त, जे छ त्यो बाहिर पोखिन्छ नि त। त्यो पोखिनु त के त, पोखिँदाखेरि त व्यक्तिले गरेको बदमासी त बाहिर आयो नि त, जनताले थाहा पायो नि त
ओके, छोटैमा भन्दैन बुँदागत सुझाव के अब यो बलियो समृद्ध बनाउने टक्कै?
होइन। अब यसमा तपाईँलाई यदि भन्छु, अब यहाँ अघि प्रसङ्ग उठ्यो होइन, गणतन्त्र दिवसको दिन हो भोलि है, हामी त्यसको हामीले उत्सव मनाउँदैछौँ। हाम्रो पार्टी अध्यक्षले गणतन्त्रवादीहरूको कब्जामा हुनुपर्छ है सडक भन्या हो। त्यो भनेको के हो भने जसले यत्रो आन्दोलन गरे, आन्दोलनबाट ल्याए, यत्रो परिवर्तन ल्याए, त्यो परिवर्तनको भावलाई अहिले फेरि व्यवस्थाका विरुद्धमा आवाज उठाउने कुराको यो नन प्रोडक्टिभ बहसमा फेरि यो देशलाई मुछ्ने, बरु यो भएन, त्यो भएन, रोजगारी भएन, तिमीले गर्न सकेनौ, तिमीहरू सत्ता छोड, हामी गर्छौँ भने भयो नि त। बहुदलीय व्यवस्था सबैका लागि खुल्लै छ त। राजा ज्ञानेन्द्रले आएर चुनाव लडे पनि त कसले रोकेको छ र? फेरि राजाकै श्रीपेच लाउँछु भनेर आउन चाहिँ त्यो चिज चाहिँ आजको बहसको विषय हुँदैन। त्यो कुरा हामीलाई सही छैन, स्वाभाविक हो यो कुरा। यो हामीले लोकतन्त्र भनेको त कसको, एउटा व्यक्तिको व्यवस्था हो र? त्यो त ज्ञानेन्द्रको पनि व्यवस्था हो। त्यो त हाम्रो चाहिँ अहिलेका भनौँ न राप्रपा होस् कि कङ्ग्रेस होस् कि माओवादी होस् कि सबैको चाहिँ साझा व्यवस्था हो नि। त यो सबैको लागि ल्याएको व्यवस्था कुनै एउटा व्यक्तिको कुरा हो र? यो कल्चरको एउटा सभ्यता र कल्चरको आवश्यकता छ देशमा, अनुशासन, त्यो मोरालिटीको आवश्यकता छ। त्यो क्रमशः डेभलप हुँदै जान्छ। किनकि फेरि यो कस्तो हुँदो रहेछ भने इतिहास फर्केर
होइन, छोट्याउँ समय सिद्धिसक्यो होइन।
हेर्नुहुन्छ भने के हुन्छ भने बेथिति क्या निर्वाचन प्रणालीसँग जोडिन्छ। सुशासन र निर्वाचन प्रणाली तपाईँ सँगै राखेर हेर्नुहुन्छ भने निर्वाचन खर्चले सुशासनलाई ब्रेक हानिरहेछ नि भने चेन्ज ल्याउनु पर्ने कुरा कहाँ छ त भन्दा निर्वाचन प्रणालीमा छ नि।
अब गणतन्त्र समृद्ध हुने बुँदाको दुईवटा तिनवटा बुँदा भनिदिनु न, ठ्याक्कै यो गरेपछि हुन्छ पोइन्ट वाइज।
यो लोक ल होइन, गणतन्त्रको कुरा एउटा के हो भने जनताको अवस्थामा परिवर्तन ल्याउने, कृषि र पर्यटन, जलस्रोत, वन तथा जडीबुटी र खनिजलाई केन्द्रित गरेर बहुआयामिक उद्यम र उद्यमशीलता र त्यो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू जसले रोजगारको बृहत्तर मात्रामा ओपन गर्न सकोस्, यही चिज हो एउटा। अर्को हामीले युनिभर्सिटीलाई रिसर्च बेस बनाउनुपर्छ र राज्यको प्लानिङ कमिसन र युनिभर्सिटीको बिचको इन्टर रिलेसन हामीले स्पष्ट पार्नुपर्छ। राज्यले गरेको नीति तथा कार्यक्रमलाई आधारित बनाएर युनिभर्सिटीले रिसर्चका एजेन्डाहरू तय गर्न सक्नुपर्छ। तर आज त्यो चिजमा हामी पुग्न सकेका छैनौँ, युनिभर्सिटीसँग जोडिएको कुरा पनि छ होइन।
ओके,
अर्को कुरा भनेको संस्कृतिभित्र ल्याउने रूपान्तरण, नैतिकताको एउटा स्थापित गर्ने कुरा छ होइन। अर्को कुरा भनेको दलहरूलाई सिस्टममा ढाल्ने, दलहरूलाई पारदर्शी बनाउने विषयवस्तु छ। र अर्को कुरा भनेको अहिले व्यवस्थाले, संविधानले ल्याएका राज्यका प्रशासनिक आर्थिक भारका इस्युहरूलाई हामीले संविधान संशोधनबाट कटौती गर्दै सुव्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यसलाई कामकाजी बनाउने विषयवस्तु छ। र यसको माध्यमबाट बहुमत ल्याएकै सरकारले नेतृत्व गर्यो र त्यसलाई रेस्पोन्सिबल बनाउन पाइयो भने जस र अबजसको भागीदार बनाएपछि परीक्षण हुन्छ। 5 वर्ष पछाडि उसलाई राख्ने कि नराख्ने जनताले फैसला गर्न पाउँछन्।
हस् हस् माधवजी, हस्
त्यो सबै कुराको सन्दर्भमा यो ठाउँमा पुर्याउनुपर्छ भन्ने मान्यता मैले राख्छु।
हस् धन्यवाद। शङ्करजी, एक मिनटमा तपाईँले सुझाव ठ्याक्कै गणतन्त्र समृद्ध बनाउनु उहाँलाई दिएको छु होइन, एक मिनटमा तपाईँले सुझाव राख्नु
म संविधान संशोधनको पक्षमा छु। संविधानको रिभ्यू गर्ने बेला भएको छ, तर यो संविधानलाई फेलर हुनको लागि, राम्रोसँग गतिशील बन्नको लागि जसले काम गर्न दिएन, जो बाधक बने, तिनैले फेरि यो संविधान बदल्ने कुराले निकासमा पुग्छ भन्ने कुरा चाहिँ मैले मान्दिनँ। एउटा कुरा संविधान संशोधन हुनुपर्छ र सुझाव एकदम होइन।
होइन, सुझाव दिनुहोस्। अब बलियो बनाउने कसरी त्यसो भए तपाईँ नमान्न पाउनुभयो।
यसको लागि हामीले आर्थिक अवस्था, आर्थिक क्रान्ति, आर्थिक समुन्नतिमै जोड दिने हो, आर्थिक अवस्था सुधार्ने हो। यहाँभित्रको स्वदेशी पुँजी परिचालित गरेर अब बाहिरबाट चन्दा अथवा तपाईँको सहयोग डोनेसन आउने अवस्था रहेन, विश्व व्यवस्था बदलिएको छ। हामीले घरेलु पुँजी परिचालन गरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने अवस्था गर्न सक्यौँ भने, पुँजी उत्पादन गर्न सक्यौँ भने त्यसले मात्र हामीलाई विकास दिन्छ, निकास दिन्छ। त्यही उपाय।
हस्, म्यामको केही छ अन्तिममा मैले सोध्न छुटेको यहाँले भन्नुपर्ने?
ठिक छ, अघि मैले धेरै कुरा त भनि नै सकेँ, तर अहिले हाम्रो समाजलाई चाहिँ प्रत्येकलाई चाहिँ आर्थिक पारदर्शितासँग जोड्ने, शिक्षालाई चाहिँ उत्पादनसँग जोड्ने र संविधान त जति अधिकारहरू प्रदत्त गरेका छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, विभेदकारी शिक्षा चाहिँ हुन हुँदैन। जस्तै प्राइभेटमा तपाईँ 1 लाख रुपियाँ नै मन्थली तिर्छ। अब अहिलेको जमानामा पनि गुन्द्रीमा बसेर, सुकुलमा बसेर, बोरामा बसेर चाहिँ पढेको हामीले पनि अब मिडियाहरूले देखिरहेछौँ। त्यस कारणले अहिले लुकाउन मिल्दैन केही कुरा, सबै छर्लङ्ग भएको छ।
हस् हस्, यहाँहरू तिनैजनालाई महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर।
धन्यवाद सरकारलाई। जय गणतन्त्र।
आदरणीय दर्शकवृन्द, कार्यक्रम गणतन्त्र दिवस विशेषमा हामीले तीनजना युवा विभिन्न क्षेत्रका नेता, प्राध्यापक र युवा नेताहरूसँग कुराकानी गऱ्यौँ। नेपालको गणतन्त्रप्रति जुन एक किसिमको नैराश्यता प्राप्त भइरहेको छ त्यसलाई कसरी समृद्ध र सफल बनाएर लिएर जाने, 18औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँहरूले भने जस्तै देशको आचरण सुधार गर्ने, र नेतृत्व आफू सुधार हुने, पार्टी दल व्यवस्था सुध्रिएर गयो भने पक्कै पनि गणतन्त्र नै विकल्पमध्येको उत्तम विकल्प हो, यसको विकल्प हुन सक्दैन भन्ने सन्देशका साथ कार्यक्रम गणतन्त्र दिवस विशेष आजलाई दिने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।